नमस्कार, हामी उद्यमी कार्यक्रममा म गङ्गा चौलागाईको साथमा हुनुहुन्छ निर्माण संसार प्रालिका निर्देशक श्री नारायण रेग्मीज्यू। उहाँ युपिबिसी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ भने उहाँ False Ceiling House Private Limited, Smart Eco प्यानलका अध्यक्ष, साथै जीआई च्यानल इन्डस्ट्रिजका प्रमोटर सेयर होल्डर, युपिबिसी रुफिङ इन्डस्ट्रिजका अध्यक्ष, इन्टेरियर वर्ल्ड लगायत विभिन्न 12वटा भन्दा बढी कम्पनीलाई अहिले लिड गर्दै आउनुभएको छ र व्यावसायिक रूपमा निर्माण क्षेत्रका विभिन्न इन्डस्ट्रिजहरूमा लिडरसिपमा रहेर कार्य गरिरहनु भएको छ। आजको यो हामी उद्यमी कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले उहाँलाई स्टेजमा आमन्त्रण गरिसकेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते गङ्गाजी, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ स्टुडियोसम्म आइसक्नु भएको छ। हामी समृद्ध नेपाल सुखी नेपालीको यो सपनालाई बोकेर अगाडि बढिरहेका युवाहरूको माझमा उद्यमशीलता के हो र कसरी उद्यमशील बन्न सकिन्छ, हाम्रा अग्रजहरूले कस्ता अनुभव सङ्घार्नु भएको छ, ती अनुभवहरूलाई बोकेर भोलिको दिनमा कसरी सफल उद्यमी बन्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। अब हामी नारायण सरतर्फ आउन चाहन्छौँ। सरको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ काभ्रे जिल्लाको धुसेनी सेवालय गाविस त्यति बेला, अहिले चाहिँ पोखरी चौरी गाविस गुमटी भन्ने ठाउँमा, जुन चाहिँ त्यति बेला चाहिँ दोलाघाटबाट, काभ्रे जिल्लाको दोलाघाटबाट चाहिँ 8 घन्टा हिँड्नु पर्थ्यो।
हजुर
अब अहिले चाहिँ यातायातको सहजता भएको छ, बाटो पुगेको छ, ठिकै छ।
हजुर
तर म चाहिँ त्यहाँ जन्मेँ, हुर्केँ र मैले त्यहाँ सरस्वती, त्यति बेला सरस्वती निमावि, हालको सरस्वती माविमा कक्षा 6 सम्मको अध्ययन गरेँ। तर त्यसपछि चाहिँ म बसाइँ सराई भएर यता धुलीखेल नगरपालिकाको, अहिले तत्काल चाहिँ धुलीखेल नगरपालिका, त्यति बेला चाहिँ पातखेत गाविसको 4 नम्बर वडा, जुन चाहिँ पाँचखाल नगरपालिकाको नजिकै पर्छ, त्यहाँनिर बसाइँ सरेर म त्यता आएँ।
हजुर
त्यसपछि मेरो अध्ययन चाहिँ 6 क्लासबाट चाहिँ श्री सर्वमङ्गला मावि पाँचखालमा भयो।
हजुर। अनि शिक्षा सँगसँगै म उद्यमशील बन्नुपर्छ भन्ने प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो? एउटा औपचारिक शिक्षा लिइसकेपछि पहिलो व्यवसाय अथवा करियरको पहिलो खुड्किला चाहिँ कुन क्षेत्रमा टेक्नुभयो?
यस्तो छ गङ्गाजी, अब यो हाम्रो परिवेश करिब करिब यो निम्न वर्ग, खास गरी निम्न निम्न मध्यम वर्गतिरबाट आउँदै गर्दा आर्थिक परिवेश चाहिँ खुम्चिएको, अलि कमजोर आर्थिक अवस्थाबाटै गुज्रेर आएका हौँ हामी। त्यसै सन्दर्भमा हामीले जस्तो अब पढ्ने सन्दर्भमा पनि एउटा गाउँघरमा अब चाहिँ एसएलसी दिने बेलासम्म चाहिँ छोरालाई पढाउनुपर्छ भने जस्तो, त्यस पछाडि चाहिँ अब छोराले आफै पढ्छ, आफै काम गर्छ, आफै व्यवसाय गर्छ भन्ने जस्तो खालको फिलिङ्स, त्यस्तो खालको सोच अलि हाम्रो समाजमा अलि पहिला अलि व्याप्त नै थियो, त्यस्तो थियो। एटलिस्ट हाम्रो मेरै घरमा पनि अब एसएलसी पढेपछि छोराले पढ्यो, अब चाहिँ अब काठमाडौँ जान्छ, व्यवसाय गर्छ भन्ने खालको फिलिङ्स त्यस्तो नै हुन्थ्यो। त्यसै सन्दर्भमा जब एसएलसी दिएर काठमाडौँ पसियो, त्यसपछि अब काठमाडौँमा यहाँ टिक्न, यहाँ बस्नुको लागि, यहाँ सोच्नु हुनुको लागि त केही न केही त गर्नै पर्यो। त्यसै सन्दर्भमा मैले थोरै चाहिँ आफन्तहरूको सँगसँगै लागेर यो जुत्ताहरूको सम्बन्धी व्यवसायको पछि पछि काम गर्न थालेँ। एकदम सानो स्पिडमा म चाहिँ सामान्य सेयर होल्डर चाहिँ थिएँ। खास गरी आफन्तहरूको उहाँहरूको नलेजमा अलिकति उ गरेर मैले काम गर्न थालेँ। तर त्यो चाहिँ खास मैले धेरै समय गरिनँ। त्यो मैले एक वर्ष डेढ वर्ष जति गरेपछि त्यसपछि त्यो अलिकति त्यहाँ चाहिँ त्यो व्यवसाय खासै त्यति राम्रो लागेन। त्यस पछाडि सामान्य अरू एक दुईवटा कामहरू पनि गरेँ। केही समय मैले तरकारीको पसल पनि राखेँ, अनि मैले पत्रिका बेच्ने काम पनि गरेँ केही समय, त्यो पनि गरेँ।
हजुर।
अनि त्यस पछाडि अब जागिर खोज्ने भन्ने हुन्थ्यो त्यति बेला चाहिँ। जागिर खोज्न फेरि धेरै पढिसकेको पनि होइन, भर्खर आइए पढ्दै गरेको मान्छे, अनि जागिर पाउने कुरो पनि सहज भएन। अनि के गर्ने भनेपछि अब त्यति बेला चाहिँ यो बिल्डिङ मटेरियलमा चाहिँ केही साथीहरू पनि हुनुहुन्थ्यो, दाइहरू पनि हुनुहुन्थ्यो, अनि त्यसमा नै काम गरौँ न, यो चाहिँ ज्यालादारी टाइपको काम हुन्थ्यो। अनि बिल्डिङ मटेरियलमा यो खास गरी यो पेन्ट सम्बन्धी काममा चाहिँ सजिलो रहेछ इन्ट्री हुनलाई, जागिरको पाराले जानु नपर्ने, डे वाइजमा काम गर्न मिल्ने खालको रहेछ। अनि केही समय चाहिँ यो काम गरौँ, अनि पछि चाहिँ अलि राम्रो अवसर पाएपछि अन्त चाहिँ गरौँला भन्ने हिसाबले चाहिँ म पहिला फर्स्टमा चाहिँ यो 2052 साल फागुन 27 गते चाहिँ म यो रङ लगाउने पेसामा आबद्ध भएर मैले रङ लगाउने काम चाहिँ सुरु गरेँ।
हजुर, कति समयसम्म पेन्टर नै भनौँ होइन, व्यावसायिक हिसाबमा भन्दाखेरि चाहिँ
हजुर हो, म त्यति बेला मैले फर्स्टमा चाहिँ त्यो जुन फागुन 27 हजुर पेन्टर एज अ पेन्टर चाहिँ त्यो त्यति बेला चाहिँ त्यो खाक्सी लगाउने भन्ने अहिले पनि छ, हुन्छ काठको ज्यालामा खाक्सी लगाउने काम, त्यहाँ मैले त्यो काम सुरु गरेँ।
पेन्टरको रूपमा चाहिँ सेवा गर्नुभयो, अर्थतन्त्रमा काम गर्नुभयो।
त्यति बेला ज्यालाहरू न्यूनतम नै ज्याला हुन्छ, त्यो ज्यालाले सस्नु पनि धेरै गाह्रो नै हुन्थ्यो। तर मैले चाहिँ त्यति बेला दिनको 60 रुपियाँ ज्याला थियो त्यति बेला।
हजुर।
मैले त्यहाँबाट चाहिँ त्यो रङ लगाउने काम सुरु गरेँ। मेरो फर्स्ट बिल्डिङ मटेरियलको क्षेत्रमा मेरो पाइला चाहिँ त्यहाँबाट सुरुवात भयो।
हजुर। पहिलो खुट्किला 2052 सालबाट, 52 साल फागुन 20 गतेदेखि चाहिँ निर्माण क्षेत्रमा प्रवेश गर्नुभयो होइन।
हजुर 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 म त्यहाँबाट प्रवेश गरेँ। हजुर हजुर।
त्यस पछाडि दोस्रो खुट्किलाको रूपमा हामीले हेर्नु पर्दाखेरि चाहिँ
अब त्यसपछि यो
कति समयसम्म रहनुभयो पेन्टरको रूपमा काम गर्नु?
यस्तो भयो, मेरो कस्तो भयो भने म जुनसुकै फिल्डमा पनि जहाँ काम गरेँ मेरो अलिकति चाहिँ के भने अब अलि मेहनत गर्ने बानी अलि मेरो बढी हो। म अलि मेहनत गर्छु नै, मैले त्यो अलि आफूलाई घमण्ड गरे जस्तो पनि होला होइन, तर म चाहिँ अलिकति अलि मेहनत गर्ने टाइपकै मान्छे हो।
हजुर।
अनि मैले त्यति बेला त्यो जुन ज्यालादारीमा काम गरेँ त्यति बेला मैले 1.5 वर्ष चाहिँ मैले ज्यालादारीमै काम गरेँ। त्यो ज्याला चाहिँ काम गरे अनुसार जुन ज्यालादारी बढ्दै जाने कुरो हुन्छ नि त्यस्तो हुन्थ्यो। अनि मैले त्यो 60 रुपियाँबाट जुन काम सुरु गरेँ अनि 1.5 वर्षसम्म काम गरेँ। त्यो भन्दाखेरि अलिकति मेरो ज्याला पनि दैनिक ज्यालादारी बढेर कति 110-15 कति जति पुगेको थियो होला जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यसपछि चाहिँ मैले लेबर कन्ट्र्याक्ट गर्ने काम सुरु गरेँ। लेबर ठेक्का, लेबर चाहिँ मैले ह्यान्डल गर्ने टाइपको।
हायर गरेर तपाईँले चाहिँ कन्ट्र्याक्ट लिन थाल्नुभयो होइन, पेन्ट गर्नुपर्ने कन्ट्र्याक्ट लिन थाल्नुभयो।
हजुर मेरो कन्ट्र्याक्ट, लेबर कन्ट्र्याक्ट चाहिँ मेरो, त्यसरी मैले लेबर एज अ लेबर कन्ट्र्याक्टरको रूपमा काम गर्न थालेँ 1.5 वर्ष पछाडि।
हजुर।
त्यो मेरो अलिक छिटै नै भएको थियो। 1.5 वर्ष काम गरेपछि मैले लेबर कन्ट्र्याक्टरको काम सुरु गरेँ। त्यसपछि एज अ लेबर कन्ट्र्याक्टर मैले 5 वर्षभन्दा बढी नै काम गरेँ।
हजुर।
5 वर्ष 6 वर्ष समथिङ कति काम गरेँ होला एज अ लेबर कन्ट्र्याक्टर।
यो त सेवा दिने कुरा रह्यो होइन।
हजुर
निर्माण क्षेत्रमा तपाईँले आफू सुरुमा पेन्टरको रूपमा आफूले सर्भिस दिनुभयो, त्योभन्दा पछाडि चाहिँ अरू व्यक्तिहरूलाई पनि कन्ट्र्याक्टमा लिएर सामूहिक रूपमा चाहिँ काम चाहिँ कन्स्ट्रक्सन सेक्टरमा गराउन थाल्नुभयो।
हजुर।
अब कन्स्ट्रक्सन मटेरियल लगायत इन्डस्ट्रिजमै पाइला चाहिँ कहिले राख्नुभयो? पहिलो इन्डस्ट्री चाहिँ कुन हो त?
यस्तो भयो, खासमा मैले लेबर कन्ट्र्याक्टरको रूपमा काम जुन 6 वर्ष करिबन लेबर कन्ट्र्याक्टरमा काम गरेँ, त्यति बेला नै हाम्रो अफिसले पनि अरू अरू सामानहरू पनि बेच्थ्यो। अब जुन अफिसमा म आबद्ध थिएँ त्यो अफिसले पनि एज अ पेन्टको मटेरियलसहितको कन्ट्र्याक्ट लिन्थ्यो, त्यससँगै अरू अरू काम पनि केही सामानहरू बेच्ने भन्ने कामहरूले सुरु भएको थियो। त्यस सन्दर्भमा जब लेबर कन्ट्र्याक्टरको काम छोडेँ मैले, र हामी दुईजना दाजुभाइ, एकजना मेरो नजिकको दाइ हुनुहुन्छ, उहाँ र म भएर एउटा चाहिँ अफिस एउटा खोलेर हामीले आफैले मटेरियलसहितको काम गर्ने र अरू सामानहरू जस्तो सोलर, भुइँको यो लेमिनेटेड पार्केट यस्तो सामानहरू पनि यहीँ लोकल्ली यहीँ लिएर, यहाँ जो अब चाइनाबाट इम्पोर्ट गर्ने अथवा कहाँबाट ल्याउने हुनुहुन्छ उहाँहरूसँग लिएर हामीले बेच्ने यस्तो काम सुरु गऱ्यौँ। अनि त्यसै सन्दर्भमा हामीले चाहिँ 4 वर्ष जति काम गऱ्यौँ। त्यसरी भनेको हामीले अब बिस्तारै यो बिल्डिङ मटेरियलको फिल्डमा अलि हामी टाँसिँदै गयौँ। एउटा त सुरुमा 52 सालमा जुन सुरु गरेँ, त्यसपछि त्यसैमा अब पछि पहिला चाहिँ पछि जागिर खोज्ने भन्ने हुन्थ्यो थियो, तर पछि बिस्तारै बिस्तारै यसैतिर टाँसिँदै गइयो र काम अलिकति बढाउँदै लग्यो, घेरा अलिकति ठुलो बनाउँदै लग्यो। अब पछि त्यसपछि हामी त्यो पार्टनरसिपबाट चाहिँ सेपरेट भयो, आफू आफू गर्ने भनेर छुट्टै गर्न थालियो। त्यसै गर्दै गर्दाखेरि 67 सालमा चाहिँ फेरि एउटा हाम्रो एउटा ग्रुप बन्यो र हामीले एउटा चाहिँ व्यवसाय सुरु गऱ्यौँ। खास गरी यो युपिभिसीको झ्याल ढोका बनाउने त्यो व्यवसाय चाहिँ चल्ने जस्तो देखियो हामीले सबै हेर्दाखेरि। र हामीले चाइनाबाट सामान ल्याएर नेपालमा चाहिँ फेब्रिकेसन गर्ने जुन र मटेरियलमा जुन सेक्सनहरू चाहिँ चाइनाबाट आउने र हामीले चाहिँ यहाँ सुरु गर्ने, हामीले चाहिँ 67 सालमा क्षमादेवी बिल्डिङ मटेरियल भन्ने चाहिँ कम्पनी सुरु गऱ्यौँ।
हामी त्यति बेला साथीहरू मिलेर ग्रुपमा चाहिँ त्यो कम्पनी सुरु गऱ्यौँ र हाम्रो इम्पोर्ट चाहिँ त्यहाँबाट सुरु भयो।
हजुर, क्षमादेवीबाट इम्पोर्ट सुरु गर्नुभयो।
हजुर हजुर।
अनि त्योभन्दा पछाडि निर्माण संसार प्राइभेट लिमिटेडलाई हामीले कहिले जन्मायौँ? यो चाहिँ सिङ्गल एन्टरप्रेनरसिपमा हो हजुरको?
होइन, यस्तो छ, हामी चाहिँ मेरो अहिले म आबद्ध भएका सबै संस्थाहरू हामी पार्टनरसिपमा नै हो। हामीले नेपालमा एउटा समस्या देखिन्छ, पार्टनरसिप भनेको चाहिँ टिक्दै नटिक्ने अलिक ठुलो समस्या देखिन्छ, खास गरी त्यस्तो खालको समस्याहरू चाहिँ अलिक ऊ हुन्छ। तर हामीले चाहिँ म क्षमादेवी चाहिँ मैले 5 वर्ष चलाएँ। त्यसपछि 72 सालको फागुन, 72 सालको जुन भूकम्प गयो, वैशाखमा जुन भूकम्प गयो, त्यस लगत्तै चाहिँ हामी त्यहाँबाट छुट्यौँ, म छुट्टिएँ खास गरी। अनि त्यसपछि चाहिँ मेरो एउटा कम्पनी थियो, पहिलाकै मेरो कम्पनी थियो चाहिँ फल सिलिङ हाउस भनेर हामीले चलाइरहेको थियौँ।
हजुर।
मेरो भाइले हेर्थ्यो त्यो चाहिँ, म पनि त्यसको पार्टनरसिपमै थिएँ।
हजुर।
अनि भूकम्प लगत्तै चाहिँ यो निर्माण संसार प्रणाली भनेर जुन खोलियो र भूकम्प लगत्तै यो 2072 साल सायद असोज कार्तिकमा चाहिँ हामीले यो निर्माण संसार भन्ने कम्पनी खोल्यौँ।
हजुर।
त्यहाँबाट निर्माण संसारको यात्रा चाहिँ त्यसपछि सुरु भयो।
ओके, 72 सालको भूकम्प पछाडि निर्माण संसारको यात्रा सुरु भयो र यो लगायत आज 12वटा भन्दा बढी कम्पनीमा सर इङ्गेज हुनुहुन्छ र फेरि टुरिज्म सेक्टरमा पनि गोकर्ण हाउस रेस्टो भनेर सुरुवात गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यो लामो समय भनौँ न, यसो हेर्दै गर्दाखेरि 2 दशकभन्दा बढी समय नै होइन, 72 अझ 3 दशक बढी, 3 दशक, ओके, 3 दशक नै कन्स्ट्रक्सन सेक्टरमा 3 दशकभन्दा बढी समय चाहिँ सरले व्यतीत गरिसक्नु भएको छ र एक सफल व्यवसायीको रूपमा नेपालले सरलाई त्यसमा चाहिँ इन्क्लुड गर्ने, समावेश गर्ने अवस्था नै पनि र समाजले हेर्ने अवस्था पनि एक सफल व्यवसायीको रूपमा नै हेरिराखेको छ।
3 दशक, मेरो यो बिल्डिङ मटेरियल सेक्टरमा चाहिँ 3 दशक भयो। हजुर।
अब यो गर्दै गर्दाखेरि उद्यमशीलता विकास गर्नमा, उद्यमशील बन्नको लागि चाहिँ कति च्यालेन्जिङ हुँदो रहेछ? 12वटा कम्पनी त लिड गरिसक्नु भएकै छ होइन, अनि फेरि युपिबिसी एसोसिएसनको अध्यक्षको रूपमा, वर्तमान अध्यक्षको रूपमा पनि हुनुहुन्छ, एउटा लिडरसिपमा रहिरहँदा विविध व्यवसायी साथीहरू पनि जोडिनु भएको छ। उद्यमशीलता विकास गर्न कति च्यालेन्जिङ हुँदो रहेछ?
यस्तो छ हजुरको, अब च्यालेन्ज त च्यालेन्ज नहुने त कुनै हुनै हुँदैन। एउटा भनिन्छ नि, तपाईँले घोडा चढ्न आँट गर्नु भने घोडा चढ्न सिकिन्छ पनि अनि लडिन्छ पनि, सम्भावना लड्ने पनि हुन्छ र सिक्ने पनि हुन्छ। अनि घोडा चढ्न आँट गर्नुभयो भने त नसिक्नुहुन्छ न लड्नुहुन्छ, यो स्वाभाविकै हो। जब काम गर्न आँट गरेपछि त त्यसमा च्यालेन्जहरू स्वाभाविक रूपमा आउँछन्। कहिले सानो समस्या होला, कहिले ठुलो समस्या होला, अनेक खालको समस्या त स्वाभाविक रूपमा आउँछन्। त्यसमाथि पनि हाम्रो जस्तो ल एन्ड अर्डर र सिस्टम चाहिँ बसि नसकेको जुन हाम्रो जस्तो देशको अवस्थामा त अझै धेरै च्यालेन्जहरू आउनु स्वाभाविकै हो, त्यो आउँछन् नै। तर अब हामीले चाहिँ मेरो सन्दर्भमा भन्यो भने मैले चाहिँ अलिकति हामी टिममा काम गर्ने हिसाबले नै हामी गयौँ। जस्तो पर्सनल्ली म व्यक्तिगत रूपमा मैले भन्दा पनि हामी सबै टिममा नै काम गरिरहेको छौँ। अहिले पनि हाम्रो कम्प्लिट कम्पनीहरू सबै हामी पार्टनरसिपमा छौँ, टिममा नै छौँ। आज हामी स्टाफ, सेयर होल्डर सबै गर्दाखेरि एउटा ठुलै परिवार बनेको छ। त्यो एउटा आफैमा एउटा परिवार हो। तर अब नेपालमा चाहिँ पार्टनरसिप टिक्छ र नेपालीले पनि पार्टनरसिपमा काम गर्छन् र भने जस्तो हुन्छ। कतिपय साथीहरूले क्वेसन गर्नुहुन्छ, त्यो आफैमा एउटा चुनौती, एउटा ठुलो चुनौती पनि हो है।
हजुर।
खास गरी व्यावसायिक रूपमा व्यवसाय गर्दाखेरि त्यसमा आउने चुनौती त सधैँ छन्, आउँछन्, ती चुनौती फेस गर्दै अगाडि पनि जानुपर्ने छ। अनि फेरि आन्तरिक रूपमा पार्टनरसिपमा जुन व्यवसाय गरियो त्यसलाई पनि त्यो पार्टनरसिप टिकाएर लाने, पार्टनरसिप चाहिँ लङ टर्मसम्म जाने, एउटा व्यवसायलाई अगाडि बढाउँदै लाने, त्यो पनि ठुलो चुनौतीको रूपमा हो। किनभने अब हामी कहाँ देखिन्छ नि अहिले राजनीतिक पार्टीहरू पनि कति फुटिरहेको छन् होइन।
हजुर।
भनेको लङ टर्ममा चाहिँ हामी मिलेर जान्छ किन नसक्ने हो जस्तो कहिलेकाहीँ म आफैलाई पनि आफै यस्तो मनभित्र कहिलेकाहीँ क्वेसन आउँछ क्या। व्यवसाय पनि ढुक्रिरहेको देखिन्छ प्रायः, फेरि फुट्ने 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 यस्तो हुन्छ। पार्टीहरूमा पनि यस्तो फुटहरू व्यापक पार्टीमा फुट देखिन्छ नि होइन, यो फुट्यो फेरि फुट्यो फेरि फुट्यो।
हजुर।
भनेको मेरोभन्दा डिसिजन अरूको चाहिँ हुँदै हुँदैन, म मात्रै सही डिसिजन गर्छु भन्ने खालको त्यो फिलिङ्स चाहिँ हामी अलिक बढी हो कि हामी नेपालीमा जस्तो नि कहिलेकाहीँ फिल हुन्छ क्या।
हजुर।
कतिपय साथीहरूले तपाईँहरू त टिममा काम गर्नु भएको छ, टिक्नुहुन्छ, कति वर्ष टिक्नुहुन्छ भनेर कसरी क्वेसन गर्नुहुन्छ, त्यो आफैमा एकदम चुनौती जस्तो लाग्छ मलाई त्यो क्वेसन जुन साथीहरूले गर्नुहुन्छ होइन। त्यो यस्तो है, हामी नेपालीहरू किन यस्तो हुन सक्दैनौँ, हामीमा चाहिँ के छ समस्या, वास्तवमा हाम्रो मेन्टली नै यस्तो के समस्या छ के हो भने जस्तो कहिले मलाई त्यस्तो लाग्छ कि खासमा।
हजुर। भनेपछि सानै उमेरदेखि नै टिम मेकिङ, टिममा रहेर काम गर्ने बानीको विकास गर्न सक्यो भने पक्कै पनि युवाहरूलाई चाहिँ भोलि गएर बिजनेस नै गरिहाल्दाखेरि पनि सहज हुने अवस्था सरको अनुभव छ, होइन?
यस्तो छ, एउटा त मैले आजको दिनमा कस्तो देख्छु गङ्गाजी, आजको पुस्तामा चाहिँ त्यो सहन शक्ति अलिकति कम देखिन्छ। सहने अलिकति त्यसलाई चाहिँ अब केही समय वेट गर्ने यस्तो क्षमता कम देखिन्छ। अनि एउटा त मेहनत गर्नु पर्यो, मेहनत त गर्नै पर्यो। जहाँ आफू जुन ठाउँमा व्यवसाय गरिन्छ, कहिले पनि म जुन संस्थामा जहाँ काम गरेँ, मैले मेरोभन्दा माथिको ओनरलाई अथवा मेरोभन्दा माथिको कन्ट्र्याक्टर होला, मेरो माथिभन्दा माथिको को मान्छे हुन्छ त्यसलाई कति फाइदा हुन्छ भनेर मैले कहिले पनि हेरेँ कि मैले बढी काम गर्दा मेरोभन्दा माथिको ओनरलाई फाइदा हुने हो नि त। तर मेरो जुन एकदम अनेस्टली जुन मैले काम गरेँ त्यो काम त काहीँ न काहीँ त वाच भइरहन्छ, कसैले न कसैले त हेरिरहेको हुन्छ, काहीँ न काहीँ यो कोही नै देख्दा त्यो उपरवाला देख्दा हुन्छ नि, यस्तो भन्छ नि वर्ड होइन। यस्तै भनेको मलाई चाहिँ एउटा चाहिँ मेहनत गर्नुपर्छ भन्ने मुख्य कुरा हो, मेहनत चाहिँ गर्नै पर्यो। त्यसपछि केही सहनशील क्षमता पनि हुनु पर्यो। अनि त्यसो हो भने त्यसरी काम गर्दाखेरि केही समय लाग्न सक्छ। अब हामी कहाँ चाहिँ के छ भने अधिकांश मान्छे जुन बाहिर जाने बाहिर जाने बाहिर जाने भन्ने खालको आजकल देखिन्छ। त्यहाँ चाहिँ गएपछि एउटा निश्चित रकम चाहिँ काम छ, दुःख छ, त्यो मेसिनका रूपमा काम गर्नुपर्छ होला, फरक कुरा हो, तर एउटा निश्चित कमाइ हुन थाल्छ। यहाँ चाहिँ काम गरेपछि सुरुमा स्ट्रगल हुन्छ, सुरुमा एकदमै गाह्रो हुन्छ, सुरुमा धेरै समस्याहरू आउँछन्। ती समस्याहरू जब समस्यालाई चाहिँ निराकरण गर्दै अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, सहजता जति त्यो एउटा क्षेत्रमा चाहिँ अलिकति आफूले अनुभवदेखि विभिन्न ज्ञान गर्दै गयो, त्यस पछाडि सहजता बढ्दै जान्छ। जति चाहिँ माथिल्लो लेभल बन्दै गयो अनि सहजता चाहिँ एकदम सहजता बढ्दै जाने, वरिपरि सर्कल क्रिएट हुँदै जाने, एउटा सहयोगी चाहिँ टिम तयार हुने, सबै चिजहरू त पछि हुने हो नि। तर सुरुमा चाहिँ त्यो ठाउँमा अडिएर तपाईँ चाहिँ त्यो ठाउँमा टिक्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ त्यहीँबाट टिक्न नसकेर भागिहाल्नुहुन्छ, भागिहाल्नु फेरि त्यो चाहिँ मुख्य कुरा जस्तो लाग्छ कि हामी कहाँ चाहिँ त्यो केही समय काम गऱ्यो, ए ल यो भएन भने फेरि अर्कोमा लागिहाल्यो, फेरि अर्को काम गऱ्यो, फेरि होइन यो पनि भएन भने फेरि त्यो सधैँ त्यो मान्छे जुनियरको जुनियर हुने हो नि त। जुन चाहिँ उसले सिक्यो त्यो सिकेबाट नि मेरो कहाँ गल्ती कमजोरी भयो भने त्यसलाई सिकेर फेरि अगाडि जाने कुरामा चाहिँ सही हुन्थ्यो।
हजुर।
अब हामी कहाँ धेरै चाहिँ त्यो अलि सहेर बस्ने अथवा चाहिँ अलिकति वेट गर्ने र त्यसमा चाहिँ आन्तरिक रूपमा के समस्या भयो भनेर त्यसलाई खोतल्ने, त्यसैभित्र चाहिँ
समस्याका बावजुद पनि समाधान हुन सक्छ।
समस्यालाई समाधान गरेर गर्ने भन्ने भन्दा पनि नयाँ सेक्टरहरूमा खोज्ने अथवा छिटो खोज्ने, एकदम फास्ट, छिटो एकदम प्रतिफल छिटो खोज्ने चाहिएको अवस्था छ।
प्रतिफल चाहिँ छिटो चाहिएको अवस्था।
अर्को अब हजुरको अब हाम्रो त फेरि अब यहाँको चाहिँ ल एन्ड अर्डरदेखि लिएर सिस्टम त हामी कहाँ त अब पोलिटिकल्ली त अब तपाईँलाई थाहा नै छ के भन्नु पऱ्यो होइन। पोलिटिकल्ली हामी अब यस्तो अवस्थामा छौँ, भद्रगोलै छ होइन। त्यो सबै चिजसँग जुझ्दै जानलाई धेरै मान्छेहरूले चाहिँ त्यो एफोर्ड नगर्ने यसमा, ए कहाँ यस्तो के गर्ने, विदेश जाउँ ल सहज छ भने त्यहाँ गयो, त्यहाँ गएर चाहिँ त्यहाँ कति दुःख गर्नुपर्छ आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर यहाँ चाहिँ लङ टर्ममा यहीँ काम गर्न सक्छु म भनेर यहाँको काम गर्ने क्षमता राखेर चाहिँ यहाँको समस्यासँग जुझ्दै जाने वर्ग चाहिँ कम भयो।
जस्तै समस्याकै कुरा गर्दै गर्दा एकदमै एक त विकासोन्मुख राष्ट्र होइन, त्यसमा पनि अब अन्तर्राष्ट्रिय प्रभावहरू पनि प्रत्यक्ष रूपमा देखिएको अवस्था छ। तपाईँ हामीले व्यावसायिक क्षेत्रमा काम गरिरहँदाखेरि यसका धेरै समस्याहरू छन्। मुख्यतः समस्यालाई 1 2 3 भन्नुपर्दाखेरि चाहिँ हामीले सङ्ख्यामा हेर्नुपर्दा पहिलो समस्या के हो जस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो लाग्छ भने गङ्गाजी, एउटा त हाम्रो शिक्षामै पनि, मलाई त शिक्षामा पनि समस्या लाग्छ कि हामीलाई उद्योगी बनाउन सिकाउँदै सिकाइन्न। खासमा हाम्रो एउटा त शिक्षा प्र्याक्टिकल भएन, प्र्याक्टिकल शिक्षा हामीले पढ्ने नम्बर ल्याउनु पर्ने, पास गर्नुपर्ने भयो, 32 नम्बर ल्याउनु पर्ने अथवा 40 नम्बर ल्याउनु पर्ने, पास गर्नुपर्ने भयो।
हजुर
तर प्र्याक्टिकल्ली त्यो शिक्षा कति हाम्रो जिन्दगीमा चाहिँ इम्प्लिमेन्ट हुन्छ त, त्यो चिज कम भयो।
हजुर।
हामीलाई एउटा टेक्निकल्ली एउटा प्राविधिक रूपमा हामीलाई चाहिँ तयार बनाउने काम भएन। एउटा हाम्रो स्कुलबाटै त्यो चाहिँ जुन एउटा अलिकति उद्योगी बन्ने टाइपको
त्यो प्रेरणा
त्यो प्रेरणा, त्यो शिक्षा नै भएन। बनाइयो भने हामीलाई व्यापारी बनाइयो। वास्तवमा व्यापारी बनाउनु र उद्योग बनाउनु फरक छ नि, व्यापारी बनाउने चिज र उद्योग बनाउने चिज पनि फरक छ।
एकदमै फरक छ।
हामीलाई त बनाउनु त खासमा उद्योगी बनाउनु पर्थ्यो, एउटा उत्पादन गर्नु पऱ्यो मुख्यतः। तपाईँको के अरे गाउँमा कृषिदेखि लिएर उद्योगदेखि लिएर जेसुकै होला होइन, यो सबै चिजमा मैले उत्पादन गर्नु पऱ्यो, उद्योगी बनाउने समस्या नै भएन। अर्को कुरो हामीलाई त्यसपछि राज्यले गर्ने फेसिलिटेट गर्ने कुरोमा पनि एकदमै अब त्यो अरूलाई दोष दिएर के गर्ने हो, तर वास्तविकता त्यही छ। हामीले हेरेसमेन्ट विभिन्न ठाउँमा हेरेसमेन्ट चाहिँ बेहोर्नुपर्छ। त्यो चाहिँ राज्यले पनि त्यो खालको फेसिलिटेट गर्ने खालको ऊ छैन कि अब मानौँ न एउटा चाहिँ एउटा भ्रष्ट मान्छे र एउटा मेहनती मान्छेले सँगै दुईवटा घर बनाउन सक्छ, दुइटैको बिल्डिङ ठुलो हुनसक्छ अथवा त्यो मेहनत गर्ने मान्छेको बिल्डिङ सानो पनि हुनसक्छ।
उसको आर्थिक उन्नति। हजुर।
तर हाइफाई सबै हिसाबले त त्यो भ्रष्ट मान्छेको हाइफाई बढी भएपछि सोसाइटीले के सोच्छ? अथवा एउटा मान्छे करप्टेड छ, अर्को मान्छे मेहनत गरिरहेछ, एउटा करप्टेड मान्छेको हाइफाई पुरै सोसाइटीमा भएपछि त्यसलाई सबैले मान्ने भएपछि त्यो मेहनत गर्ने मान्छेको त्यसको मेन्टालिटी उसको चाहिँ कस्तो हुन्छ होइन?
भनेपछि हाम्रो संस्कार र संस्कृति नै पनि परिवर्तन गर्नुपर्ने अवस्था छ राज्यले नै हेर्ने हो भने।
समस्या छ वास्तवमा होइन। राज्यका केही पोलिसीहरूमा नीतिगत सुधारहरू वास्तवमा होइन, नीतिगत सुधारहरू कतिपय पोइन्टहरू नीतिगत सुधार गर्नुपर्ने छ।
हजुर।
त्यो हामी चाहिँ दुःख लाग्छ। एउटा चाहिँ म 46 सालमा प्रजातन्त्र आउँदाखेरि चाहिँ भर्खर भर्खर चाहिँ राजनीति देखेको सिकेको मान्छे, तर कहिले पनि नीतिगत सुधारहरू खास भएन।
हजुर।
त्यो मान्छेहरू गए, मन्त्री बने, फोटो झुन्डाए होला, उनीहरूको पुस्ताले चाहिँ मेरो बा हजुरबा मन्त्री थिए भनेर चाहिँ फोटो झुन्डाउने होला होइन। कहिले कङ्ग्रेस भन्यो, कहिले एमाले भन्यो, कहिले के भन्यो भन्यो, विभिन्न भन्यो, तर आम रूपमा चाहिँ एउटाले अर्कोलाई आरोप लाउने काम भयो।
हजुर।
मैले तपाईँलाई भ्रष्ट देख्ने, तपाईँले मलाई भ्रष्ट देख्ने, तर त्यो भ्रष्ट भयो भनेर रोकेर फेरि गाडी बढाउने काम कहिले भयो? यहाँ नीतिगत सुधार भएन, यहाँ समस्या भयो। पहिला त विरोध त गरियो, भयङ्कर विरोध गरियो, तर त्यो चिजलाई सुधार्ने काम त भएन।
भनेपछि भएको जुन भनौँ न विभिन्न किसिमका तन्त्रहरू आए तर अवस्था जस्ताको तस्तै नै छ होइन?
बेसिकल्ली एउटा होइन, अब भन्छन् मान्छेहरूले चाहिँ यत्रो चेन्ज भएको छ, चेन्ज त अटोमेटिक हुन्छ, केही चेन्ज त नगरी सुखै छैन। केही चेन्ज त तपाईँ हामीले अटोमेटिक जसरी पनि एउटा जस्तो चाहिँ एउटा बिरुवा रोपेपछि त्यसले मल चाहिँ उयोहरू सबै पाउँदाखेरि चाहिँ राम्रोसँग बढ्छ, तर केही त बढ्छ। फेरि नेपाल जस्तो चाहिँ वेदर भएको उसमा त त्यो केही नपाए पनि अलिकति त बढ्छ क्या, त्यो बढेकोलाई विकास मान्दा भएन नि।
अब यसलाई सरले भन्नुभएको जस्तो हाम्रो शैक्षिक पद्धति होइन अथवा पाठ्यपुस्तकमा नै उद्यमशीलता के हो भनेर विद्यालय स्तरदेखि नै बालबालिकाहरूलाई, युवाहरूलाई हामीले सचेत बनाउन सक्यौँ भने एन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ, जसले गर्दाखेरि जुन हाम्रो उपभोगमुखी अर्थतन्त्र बनिरहेको अवस्था छ भने यसबाट चाहिँ हामीले उत्पादनमुखी अर्थतन्त्र बनाउन पनि सक्छौँ भन्ने कुरामा हामी सहमत छौँ।
होइन एकदमै जस्तो आजको दिनमा त मलाई त कस्तो लाग्छ भने अब आज हामी चाहेर नचाहेर संहितामा गइसक्यौँ, संहिताका चाहिँ सबै उहरू बनेका छन् होला, त्यसमा के सुधार गर्नु पर्थ्यो होला, कुन चाहिन्थ्यो होला कुन नचाहिन्थ्यो होला, फरक कुरा हो। तर आज मलाई त कस्तो लाग्छ भने प्रत्येक चाहिँ स्थानीय निकायले अब उद्योग पोलिसी बनाउनुपर्छ। एउटा उद्योग हामी चाहिँ के उद्योग गर्न सक्छौँ, उद्योग नीति के हुनसक्छ हाम्रो भनेर एउटा चाहिँ आफ्नो उद्योग नीति बनाउनुपर्छ। हाम्रो क्षेत्रबाट, हाम्रो सेक्टरबाट, हाम्रो गाउँपालिका, हाम्रो चाहिँ नगरपालिकाले के चिज उत्पादन गर्न सक्छ, केलाई फोकस गर्न सक्छ, यसलाई चाहिँ कसरी बजारीकरण गर्न सक्छ भनेर एउटा चाहिँ पोलिसी बनाउनुपर्छ, त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एउटा तपाईँको एउटा किसानले उत्पादन गर्छ, किसानले उत्पादन गरेको एउटा चिज चाहिँ 6 महिना लगाएर बनाएको उत्पादन गरेको चिज चाहिँ त्यो 6 घन्टाभित्रमा 6 गुणासम्म मूल्य बढेर चाहिँ उपभोक्ताले खानुपर्ने जुन कन्डिसन छ नि, किनभने कि त किसानले पाउनु पर्थ्यो, त्यसको प्रोसेसिङ चार्ज छोटै हुनसक्छ, 10% हुनसक्छ, 20% हुनसक्छ, त्यसको प्रोसेसिङ चार्जमा ट्रान्सपोर्टेसनमा खर्च होला, तर उत्पादन गर्ने किसानले पनि अत्यन्त न्यून मूल्यमा बेच्नुपर्ने, अनि उपभोग गर्ने जुन उपभोक्ताले पनि महँगोमा किन्नुपर्ने, र त्यो जुन बिचको ठुलो वर्ग चाहिँ जुन मार्जिन चाहिँ बिचको एउटा होइन, अब यसलाई जुन शब्द प्रयोग गरौँ, व्यापारी भनौँ, जे जे शब्द भनौँ होइन, मेरिटले जुन लिइराख्ने यो चिजले आज तपाईँको गाउँमा चाहिँ काउली उत्पादन गरेर अथवा चाहिँ आलु उत्पादन गरेर चाहिँ महिनाको 50,000 कमाउनु थाल्यो भने को अरब जाला, को चाहिँ घरबार सबै परिवार छोडेर चाहिँ अरबमा चाहिँ त्यो 50 डिग्री तापक्रममा कुन चाहिँ जान्थ्यो होला र?
मेडिएटरले नै लिइराखेको अवस्था छ।
त त्यो चिजमा के गर्न सकिन्छ यसमा भनेर त खोज्लिएन नि होइन। यत्रो पोलिटिकल सिस्टम चेन्ज भयो भन्ने कुरा भयो, तर खोइ त यो त खास चेन्ज त भएन यो चिजमा। त्यसैले हामीलाई एउटा मैले अहिले भने तपाईँको एउटा पैसा कमायो भने यसले लुट्यो क्या भने जस्तो हो, किन अर्को लुट्ने पनि सँगै छ क्या, अझ त्यो लुट्नेको हाइफाई छ भनेपछि त त्यो मेहनत गरेर आएको मान्छे र त्यो लुटेर आएको मान्छेमा फरक नै छ नि त,
उसले गरेको दुःखलाई चाहिँ हेरिएको छैन, श्रम बगेको कुरा हेरिएको छैन भनेको व्यवसायीले, उद्यमशील व्यक्तिले गरेको जुन च्यालेन्ज छ, रिस्क छ, त्यो बियर गरेको कुरा चाहिँ हेरिएको छैन।
छैन, त्यो त छैन,
अलिकति पैसा कमायो भन्ने कुरालाई चाहिँ निगरानी गरिएको अवस्था छ।
त्यसलाई मात्रै फोकस गरियो होइन। एउटा त किसानले एउटा चाहिँ आलु फलाएर अथवा चाहिँ काउली फलाएर त्यहाँ त उसको आफ्नो पनि त दैनिक ज्याला त लागेको छ नि, त्यो पनि हिसाब गर्नु पऱ्यो नि।
पक्कै पनि अर्थशास्त्रले, यसमा मैले जोडिहालेँ, अर्थशास्त्रले उत्पादनका विभिन्न साधनहरू भन्छ, त्यसमा जस्तै अब लेबर होला होइन, अब अर्गनाइजेसन हुनसक्छ, श्रम सङ्गठन, पुँजी, भूमि, पुँजी, श्रम र सङ्गठन, यी चारवटा फ्याक्टरहरू नभइकन चाहिँ कुनै पनि नयाँ वस्तुको सिर्जना हुन सक्दैन भनेर अर्थशास्त्रले भन्छ।
अनि
भनेपछि पक्कै पनि यो चारवटा एक ठाउँमा कम्पाइल नगरिकन नयाँ वस्तुको क्रिएसन नै हुन सक्दैन। सरले भन्दै गर्नुहुँदा एउटा कृषकले पनि विभिन्न किसिमका उत्पादनका साधनहरू युज गरेको हुन्छ, उसले आफ्नो श्रम कति धेरै बगाइराखेको हुन्छ, त्यो पाटोमा चाहिँ हामीले हेर्दै हेरेनौँ अनि उसलाई प्रोत्साहन नै गर्न खोजेनौँ भन्ने कुरा चाहिँ सरले सेयर गर्नुभयो होइन?
एकदमै एकदमै खास गरी उत्पादन र उपभोगका बिचमा ठुलो खाडल देखा पर्यो। त्यसले गर्दाखेरि न चाहिँ उत्पादन गर्ने जो सही मूल्य पाउन सक्यो, न उपभोक्ताले चाहिँ सही मूल्यमा पाउन सक्यो। एउटा त्यो ठुलो समस्या देखियो। अर्को जस्तो केही समय अगाडिसम्म, अहिले त अब ब्याङ्किङ तरलता छ, अलिकति ब्याजदर पनि घटेको छ। नभए भने एउटा मान्छेले व्यवसाय गर्छु भन्यो चाहिँ मानौँ भैँसी पाल्छु भन्यो भने चाहिँ 12, 13, 14% लोन हुने, ब्याजदरमा लोन पाउने। अनि एउटा चाहिँ घर बनाउँछु भन्यो अथवा जग्गा किन्छु भने चाहिँ होम लोन भनेर चाहिँ 6% 7%मा पाउने भयो भने मान्छेले कति एउटा उद्योग गर भने कि घर जग्गा किन प्लटिङ गर भने हो, होइन?
हजुर,
अवस्था त्यो थियो नि।
हो,
अहिले तरलता अलिक फरक परेको छ, अलिकति फरक भएको छ, त्यो फरक कुरा हो। तर एउटा राज्यको तर्फबाट केही पोलिसीहरूमा चेन्ज गर्नुपर्ने, कुन चिजलाई कहाँ टाइट गर्नुपर्ने हो, केलाई कहाँ गर्न दिने हो, कुन खेती हो कि जमिन हो, कहाँ खेती उद्योग गर्न पाउने हो, कहाँ उद्योग गर्न नपाउने हो, त्यो चिज त सबै त चेन्ज हुनुपर्थ्यो नि त। अब आज ठुला ठुला पार्टी भन्नेकाहरूले भन्छन् हामीले यत्रो गऱ्यौँ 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 भन्छन्, तर यो त नीतिगत सुधार त कहाँ भयो त? नीतिगत सुधार त खास देखेन नि यो 30औँ वर्षमा त। हामी त के भने यो चौटा खान अघि बुढी झोलमा डुबेर मऱ्यो भने एउटा अब यो चाहिँ तन्त्र आउँछ अनि यो ठिक हुन्छ भन्दै त्यहाँ हाम फाल्यौँ, होइन?
हजुर,
तपाईँले झन्डा बोक्नु होला, मैले झन्डा बोक्ने होला, कसले कसले के गरियो होला, आफ्नो कहाँ गरियो होला। तर यो चिजले त आम रूपमा त बेसिक सुधार भयो, बेसिक सुधार त सुधार होइन नि। किन बेसिक सुधार यदि त्यो सुधार हुन्थ्यो भने आज हाम्रो पुस्ता, हाम्रोभन्दा पछिल्लो पुस्ता खास गरी यो देशमा बस्न तयार छैन। आज हामीले गरेको तन्त्रले, हाम्रो बोकेको झन्डाले यो देशमा चाहिँ हाम्रो पुस्ता बस्दैन भने हामीले बोकेको झन्डा के काम लाग्यो? हामीले के का लागि झन्डा बोक्यौँ?
सही।
हामीले के का लागि क्रान्ति गऱ्यौँ? हाम्रो क्रान्तिले कुनै हाम्रो चाहिँ भोलि हाम्रो पुस्ता छोराछोरी यो देशमा बस्न तयार छैनन् र हामी बुढेसकालमा हामी वृद्धाश्रमका रूपमा यो देश चाहिँ ऊ हुँदै जाँदैछ र हामी बुढेसकालमा चाहिँ एकमुठी पानी दिने चाहिँ हाम्रो बच्चाहरू हामीसँग छैनन् भनेपछि त्यतिसम्म छ भने हामीले गरेछौँ के त?
हामीलाई स्याहार कसले गर्ने भन्ने समस्या चाहिँ दिनानुदिन बढ्दैछ।
कि हामीले कुन चाहिँ क्रान्ति गऱ्यौँ, कुन चाहिँ प्रजातन्त्र, कुन चाहिँ गणतन्त्र क्या, होइन?
हजुर, अब यसमा यो जोडिरहँदाखेरि पक्कै पनि यो समस्या नीतिगत सुधार गर्ने पोलिसी मेकर जो जो हुनुहुन्छ सम्बन्धित निकायले एड्रेस गर्छ नै भन्ने लाग्छ हामीलाई। हामी यही छलफलकै क्रममा छौँ र यसमा जोडिरहँदाखेरि अहिले भर्खरै पनि सरकारले स्टार्टअप बिजनेसका लागि चाहिँ सफ्ट लोन दिने भनेर स्टार्टअप बिजनेसको लागि प्रमोसन गरेको पनि देखिन्छ। यसलाई कसरी लिनुभएको छ एउटा व्यवसायी, सफल व्यवसायिक रूपमा हेर्दै गर्दाखेरि स्टार्टअप बिजनेसका लागि चाहिँ लोन दिने भनेर कल पनि भएको हो होइन?
यस्तो छ अब मैले धेरै डिटेल त मैले हेर्न पाएको छुइनँ, हेरेको छुइनँ, तर मैले के देखेँ भने तपाईँको कृषिमा अनुदान दिने भनियो, कृषिमा अनुदान दिने भनियो, सुन्दा राम्रो कुरा हो, तर राजनीतिक पार्टीका गुलामहरू, राजनीतिक झन्डा बोकेका छेउछेउका मान्छेहरूलाई विभिन्न चाहिँ कागजी चाहिँ प्रोपोगान्डा खडा गरेर कागजी चाहिँ संस्थाहरू बनाएर त्यसरी चाहिँ पैसा दिने काम गरियो। अथवा ठुला व्यवसाय भन्नेका अझ चाहिँ कृषि लोनका नाममा जग्गा दिन किन्नको लागि चाहिँ उ गर्ने त्यही जग्गालाई प्लटिङ गर्ने खालको सम्म ऊ भयो भनेको दुरुपयोग बढी भयो नि। कृषि अनुदान त गर्नेले पाउनुपर्ने हो नि त, जसले उत्पादन गर्ने उत्पादन गर्नेले पाउनुपर्ने हो नि त, त्यो त गर्न सकिएन।
पक्कै पनि। हजुर, हजुर,
आज मलको लागि मान्छे 1000 रुपियाँमा पाउने मल चाहिँ के 1500, 2000, 2500, 3000 तिरेर किन्छ, त्यो पनि हारालुस गरेर पुरै मारामार गरेर किन्नुपर्छ।
हजुर,
एकातिर अवस्था जस्तो छ, न बेलामा मल पाइन्छ न बिउ पाइन्छ, यतातिर यस्तो छ जुन
यो समस्या छ। हामी विदेशबाट
सबै हामी विदेशबाट ल्याइरहेछौँ,
अधिकांश होइन अब खाद्यान्न, फलफुल, तरकारी ल्याइरहेका छौँ, आयात गरिराखेको अवस्था
सबै ल्याइरहेछौँ। हो, त्यसैले मैले अघि नै भने, मैले अस्ति भर्खर एउटा उसमा सुनेको थिएँ, पश्चिममा एउटा गाउँपालिकाले चाहिँ सिस्नुको चाहिँ पाउडर बनाएर बेच्ने काम सुरु गरेछ। त्यहाँ सिस्नु अहिले चाहिँ ऊ हुन थालेछ, सिस्नुको चाहिँ अब उत्पादन हुन थाल्यो।
उत्पादन गर्न थाल्यो।
गाउँमा चाहिँ सामान्य एउटा चाहिँ ऊ हुन थाल्यो, केही आम्दानीको स्रोतहरू बढ्न थाल्यो। त्यो चाहिँ अब अहिले चाहिँ त्यो सिस्नुको दर चाहिँ बाहिर पनि जान थालेछ, युरोपियन देशहरूमा पनि जान थाल्यो भनेर मैले सुनेँ। त्यस्तामा त कहाँ थियो होला नि त, हाम्रो धेरै थियो होला नि त। त्यसमा त त्यसलाई त रिसर्च गर्ने त हामीसँग रिसर्च गर्ने हामीसँग उद्योग मन्त्रालय छ, कृषि मन्त्रालय छ, सिँचाइ कहाँ पुग्यो उद्योग विभाग छ, दुनियाँ मन्त्रालय छन्, तलब खाएको छ, अरबौँ राजस्व त्यसमा गएको छ नि यो त।
उद्योग विभाग भयो।
तर रिसर्च कहाँ पुग्यो भनेको त्यसमा नीतिगत सुधार कहाँ भयो त, के गर्न सकियो? यो त गर्न सकिएन नि, होइन?
पक्कै पनि यस्ता क्षेत्रमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ।
होइन, थुप्रै थुप्रै चिजहरू गर्न सकिन्थ्यो होला जस्तो लाग्छ मलाई, तर त्यस्तो त गरेको देखिएन। त्यसैले हाम्रो समग्र चाहिँ अलि हल्ला हल्लामै गयो कि यो 30 वर्ष प्रजातन्त्र पछिको 30 वर्ष, किनभने म त प्रजातन्त्र आउने बेलामा 9-10 क्लासमा पढ्दै थिएँ, त्यहाँदेखि हेर्दै आउँदाखेरि थुप्रै सुधार हुनुपर्थ्यो, सुधार भएन त्यस्तो लाग्छ।
हजुर,
हामी त यो अहिले जुन हामी जुन गरिरहेछौँ यही बिचमा स्ट्रगलको बिचमा स्ट्रगल गर्दै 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 अगाडि बढिरहेको मात्रै हो। तर बेसिकली त
हजुर हजुर, जति मेहनत गरेर फल प्राप्त गर्न सकिन्थ्यो, अझ पनि राज्यले, राज्य संरचनाले नै पनि त्यो किसिमको व्यवस्थापन गर्न नसक्दाखेरि हामी व्यवसायीहरूले पनि त्यति फल प्राप्त गर्न सकिरहेको अवस्था छैन।
छैन।
जुन किसिम
डेफिनेटली हेर्नुहोस्, म एउटा तपाईँलाई सानो उदाहरण भन्छु। हाम्रो म युपिबिसी व्यवसायी सङ्घको अध्यक्ष पनि भएको हुनाले म एउटा तपाईँलाई एउटा दृष्टान्त भन्छु। नेपाल सरकारको अर्थ मन्त्रालयले एउटा यो विनियोजन बजेटमा चाहिँ 10 वर्ष अगाडि एउटा ट्याक्सको चाहिँ अवधारणा ल्याएछ। एउटा ट्याक्सको अवधारणा ल्यायो, त्योलाई कसैले इम्प्लिमेन्ट गर्ने कुरो गरेन, कुनै कर कार्यालयले कुनै चाहिँ उसबाट त्यो उठाउनुपर्छ लिनुपर्छ भनेर कसैले गरेन। त्यसको 8 वर्ष पछाडि चिठी काटियो, 8 वर्षसम्म कसैले केही गरेन, त्यो लिनुपर्छ तिर्नुपर्छ भने व्यवसायलाई पनि थाहा छैन, कसैले छैन, कसैले पनि गरेन।
फलोअप कुनै किसिमको फलोअप नै भएन व्यवसायीलाई पनि।
अब 8 वर्ष पछाडि के भनेर चिठी काट्यो, तपाईँ यसको चाहिँ यो तिर्नुहोस्, यसको 100% जरिमाना तिर्नुहोस्, यसको प्लस भ्याट तिर्नुहोस्, यसको प्लस भ्याटको 100% जरिमाना तिर्नुहोस्, त्यसपछि यसको हजाना तिर्नुहोस् भनेपछि त्यो 400 देखि 500% हुन्छ। अब व्यवसायले कसरी तिर्छ?
हजुर,
अनि हामीले नतिर्नु गल्ती हो भने तपाईँ नेपाल सरकारको कर लिएर तपाईँ चाहिँ नेपाल सरकारको चाहिँ नुन खाएर जुन कर्मचारीको रूपमा हुनुहुन्छ, तपाईँहरूको दायित्व दायित्व होइन, यो नेपाल सरकारको दायित्व होइन, त्यो पैसा उठाउनु पर्दैन थियो। त्यो 8 वर्षसम्म चाहिँ उहाँहरू के गरेर सोध्नुभयो? उहाँहरूको गल्ती गल्ती होइन, तर तिर्ने नतिर्नु मात्रै गल्ती भयो। कानुन थाहा भएन भन्न पाइँदैन, कानुन थाहा भएन भन्न पाइँदैन, यो सत्य हो,
व्यवसायलाई मात्र सही कुरा, कानुनको अनभिज्ञता क्षम्य छैन, हुँदैन भन्छ कानुनले, होइन?
क्षम्य छैन, हुँदैन हो, कानुनले भन्छ ठिक हो, तर व्यवहारिक रूपमा हेर्नुहोस्, तपाईँ 8 वर्षदेखि इम्प्लिमेन्ट गर्नुभएको छैन, ल्याउनु भयो, 8 वर्ष अगाडि ल्याउनु भयो, 10 वर्ष अगाडि ल्याउनु भयो, तर तपाईँ इम्प्लिमेन्ट गर्नुहुन्न, तपाईँलाई थाहा छैन, तपाईँ के भन्नुहुन्छ 8 वर्ष तपाईँ तिर्नु पर्थ्यो किन तिर्नु भएन? त त्यसरी तपाईँ सबै तिर्नुहोस्, हर्जना सजना सबै गरेर तपाईँ 400% मानिसबाट तिर्नुहोस् भनेर भन्नुहुन्छ, कसरी व्याख्या हुनसक्छ?
व्यवसायीलाई उठ्न सक्ने अवस्था नै राज्यले पनि प्रदान गरेको छैन यो अवस्थामा।
छैन। धेरै होइन, यस्ता थुप्रै चिजहरू छन्, थुप्रै चिजहरू छन् कि मान्छेले व्यवसाय गरेपछि अब लुट्यो भन्ने खालको फिलिङ्स भयो क्या।
घाँटी हजुर, यो साना व्यवसायीहरूलाई नै पनि यति धेरै समस्या छ।
व्यवसाय गर्नु भने लुट्नु होइन नि।
अब अस्ति जेनजीको प्रोटेस्टमा त विभिन्न किसिमका ठुला उद्योग व्यवसायहरू नै पनि उहाँहरूको उद्योग धन्दा नै पनि जलाइयो, होइन? यसले अलिकति तपाईँ हामी सबैजनालाई एकातिर समस्या होला कि भन्ने एउटा निराशा पैदा त गरेको छ, तर यसका बावजुद पनि जहाँ समस्या छ समाधान पनि पक्कै पनि छ। तपाईँ हामी एकजुट हुँदै गर्दा यो समस्यालाई चिर्न पनि पक्कै पनि सक्छौँ नै। यो अवस्थामा चाहिँ अहिले आइरहँदाखेरि जस्तै ठुला व्यवसायलाई छोडेर अब एसएमइजलाई हेरौँ, होइन, यो पाटोमा आइरहँदाखेरि चाहिँ कस्तो छ व्यवसायीहरूको? एउटा उदाहरण त दृष्टान्त सरले भनिहाल्नुभयो, ट्याक्सको कुरा चाहिँ अब 10 वर्ष अगाडि बनाइयो एउटा नीति, 8 वर्षसम्म चुप लागेर सरकार आफै, सरकारका निकायहरू नै पनि सुतेर बसे, हामी निजी व्यवसायीहरूलाई थाहा पनि भएन। त्यसमा पनि अब विभिन्न किसिमका करदेखि लिएर विभिन्न समस्याहरू छन्। एउटा उद्योग व्यवसायी बन्दै गर्दाखेरि उस्तै भन्ने हो भने त सानोतिनो आँट हुने व्यक्ति त व्यवसायी बन्न पनि सक्दैन होला, गाह्रो नै हुने अवस्था छ नेपालको कन्डिसनमा हेर्ने हो भने, होइन?
डेफिनेटली
उत्पादनका साधनहरू नै पनि अब श्रम सङ्गठनदेखि लिएर ल्यान्ड जुन क्यापिटल एकै ठाउँमा अकोमुलेट गर्नु पर्यो, रिस्क लिन पर्यो, भोलि कति बेला के भइदिन्छ भन्ने कुरा पनि ठेगान छैन। राज्य नै यस्तो भइराखेकै अवस्थामा पनि हामी उठ्नु त छँदैछ, उठ्नै पर्छ नि, त्यसको विकल्प केही पनि छैन। अब यो अवस्था भइरहँदाखेरि चाहिँ नयाँ आउने व्यवसायीहरू पनि ल अब चाहिँ केही काम गर्न सकिन्छ। अब जेनजीलाई नै हेर्ने भने पनि जेनजीकै लिडर हामीले भन्नु पर्दाखेरि पनि उहाँले पनि म एउटा व्यवसायी हो, म व्यवसाय नै गर्छु, नेपाल जाँदिनँ, म जस्ता धेरै युवाहरू चाहिँ नेपाल जान चाहनुहुन्न भनिरहनु भएको अभिव्यक्ति दिइरहनु भएको अवस्था पनि छ। यस्ता नयाँ व्यवसायीहरूलाई चाहिँ अग्रज व्यवसायीको ठाउँबाट हेर्दै गर्दा, अनुभव सँगाल्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ उहाँहरूलाई मार्गनिर्देशन गर्न हजुरले मार्गनिर्देश गर्नुहुन्छ?
यस्तो छ। अब हामीले हेर्नुहोस्, हामी जुन देशमा जन्म्यौँ, अब हामीले एउटा मेरो गुरुले भन्नुहुन्थ्यो, आमा काली छिन् भनेर गोली हान्न सकिँदैन भन्ने। देशमा समस्या छन्, तर समस्या छन् भने हामी भाग्ने कुरो हुँदैन। देशमा समस्या छन् भनेर हामी चाहिँ सबै भागेर जाने, देशमा को बस्ने, त्यो त हुने कुरो भएन। यही देशमा समस्यासँग जुझ्दै बस्नु नै छ, व्यवसाय गर्नु नै छ। अब एउटा हामीलाई सहज हुन्थ्यो भने अहिले अप्ठ्यारो छ।
जस्तो सहज रूपमा व्यवसाय अगाडि बढ्न सकिन्थ्यो, अलिकति राज्यका पोलिसीहरू सहज भइदिए, राज्यको तर्फबाट चाहिँ अलि हौसला प्रदान गर्ने खालको काम भइदिए, त्यो सहज हुन्थ्यो। अब त्यो एकदमै एकदमै न्यून देखिन्छ, त्यसमा ठुलो सुधारको आवश्यकता छ। तर पनि यसभित्र पनि केही गर्नै नसकिन्छ होइन। फेरि हामीलाई अर्को पनि के भने केही गर्न सकिँदैन है भन्ने अलिक ठुलो भाष्य पनि निर्माण भयो यो बिचमा चाहिँ। यो बिचमा एउटा त करप्सन छ, समस्या छ, जहाँसुकै भद्रगोल देखिन्छ, यो एउटा अवस्था छ। तर त्यो अवस्थालाई अब आजको फेरि सोसियल मिडिया यताउताले गर्दा चाहिँ सबै कुरो चाहिँ सबैतिर पुग्ने भयो। पहिला पहिला चाहिँ यो सोसियल मिडियाहरू नहुँदा चाहिँ करप्सन भए पनि हुन्थ्यो होला, थाहा हुनुहुन्थ्यो फेरि सबै मान्छेहरूलाई। आज सोसियल मिडियाको कारणले चाहिँ सबैलाई सबै कुरो थाहा हुने भयो, त्यो एउटा पनि समस्या भयो। र यो देशमा अब हुँदैन, यो देशमा केही पनि हुँदैन भन्ने खालको भाष्य फेरि भयङ्कर ठुलो रूपमा चाहिँ निर्माण भयो। त्यस्तो पनि होइन, फेरि एकदमै हामी बस्नै नसक्ने, यो देशमा टिक्नै नसक्ने, यो देशमा केही पनि नहुने पनि होइन। तर हामीमा केही धैर्य धारण गर्ने क्षमता हुनु पऱ्यो, मिहिनेत गर्ने बानी हुनु पऱ्यो, केही च्यालेन्ज केही रिस्क पनि लिनु पऱ्यो।
यसका बावजुद पनि हामीले काम गर्दै गयौँ भने नीतिगत सुधार पनि पक्कै पनि हुँदै जान्छ, हुन सक्छ होइन।
न हुँदै होइन, हो होइन होला भने, किनभने
हामीले एडभोकेसी गर्दै जाँदाखेरि होइन, त्यसमा सम्बन्धित निकायलाई हाम्रा भोइस पुर्याउँदै गर्दाखेरि त्यसमा सुधार पनि पक्कै आउन सक्छ।
होइन तपाईँको हिजोसम्म एकदमै ठुला ठुला बनाएर मान्छेहरूको बसेको मान्छेहरूको पनि चाहिँ आज त उहाँहरूको आफ्नै कर्मको कारणले चाहिँ भागाभाग हुने स्थिति पनि आयो नि त, त्यो त आयो नि होइन।
हजुर
यो होला, हामी आशावादी छौँ। हिजो हामीले चाहिँ 46 सालमा पनि हामीले के हुन्छ भनेर आश मारेरै, आश गरेरै हामीले चाहिँ प्रजातन्त्र झन्डा बोक्यौँ। त्यसपछि फेरि 63तिर पनि फेरि गणतन्त्र झन्डा बोकेको पनि अब के हुन्छ भनेरै हो। आजको जेनजी आन्दोलन पनि हो, हिजो के के भयो भयो भयो, अब चाहिँ कहाँ राम्रो हुन्छ भनेर आशावादी त हुनैपर्छ। हेर्नु, मान्छे आशावादी हुने र व्यवसाय अगाडि बढाउने, आफ्नो जीवन पद्धति अगाडि बढाउने कुरो त स्वाभाविक रूपमा रहन्छ नि, त्यो त नगरी सुखै छैन।
हजुर हजुर
तर केही हुँदैन भन्ने पनि होइन, हुन्छ। अब भर्खरै एउटा चाहिँ मुभमेन्ट, ठुलो मुभमेन्ट भयो, त्यसमा ठुलो चाहिँ क्षति पनि भयो होइन, जनधनको सबै चाहिँ ठुलो क्षति भयो। तर म चाहिँ आशावादी छु, अब केही न केही हुन्छ। अब चाहिँ म चाहिँ आफू चाहिँ व्यक्तिगत रूपमा चाहिँ आशावादी छु, किनभने केही सिम्टम्सहरू देखिया छन्।
हजुर,
अब चाहिँ कम्तीमा पनि नेपालले एउटा केही न केही एउटा पोलिटिकल स्टेबिलिटीको एउटा चाहिँ चरणमा प्रवेश गर्छ कि जस्तो लागिरहेछ मलाई। म चाहिँ आशावादी छु। अब हुन्छ भन्ने स्योर त कहाँ हुन्छ र होइन, तर हामी त्यही
पक्कै पनि यही आशाले नै भोलि समृद्धिको बाटोलाई अगाडि बढाउने नै छ।
जस्तो नीतिगत सुधारको सन्दर्भमा मैले भनिरहँदा जस्तो म युपिबिसी व्यवसाय सङ्घको अध्यक्ष हो, युपिबिसी व्यवसाय म गरिरहेको छु। तर युपिबिसी व्यवसाय एल्युमिनियम व्यवसाय मात्रै होइन, हामी कहाँ जस्तो हामी कहाँ वनमा पुरै रुखहरू कुहिएर गइरहेछन्, अरबौँका रुखहरू कुहिएर गइरहेछन्। कहिल्यै यो चाहिँ ठुलो इस्युको रूपमा आइरहेको छ। एकपल्ट चाहिँ प्रधान सेनापतिले नै भन्नुभयो कि एउटा रुख काट्नलाई 6 महिनाभन्दा बढी लाग्यो। अस्ति भर्खर चाहिँ हाम्रो मन्त्रीज्यू कुलमान घिसिङले भन्नुभयो रुख काट्न भनेर चाहिँ मान्छे काट्न डेन्जर छ, यति गाह्रो छ भनेर भन्नुभयो। भनेको हामी एउटा व्यवसाय गरिरहेका छौँ, फरक चिज हो, त्यो एउटा फरक पाटो हो। तर नेपालमा जस्तो कुहिएका, लडेका, बुढो भएका, अब त्यो नबढ्ने यस्ता खालका रुखहरूलाई मात्रै युटिलाइज गर्ने मात्रै पोलिसी आउने भने अरबौँ खरबौँ खरबौँ रुपियाँको चाहिँ काठहरू यहाँ छ। त्यो काठलाई उपयोग गर्ने नीति चाहिँ कहिल्यै आएन। त्यसलाई चाहिँ मात्रै वन जोगाउनुपर्छ, वन जोगाउनुपर्छ थाहा छ, तर इन्डिया र भनौँ न खास गरी छिमेकी देशहरू, इन्डिया पनि सरी नाम यहाँ चाहिँ छिमेकी देशहरूले गरेको कार्बन उत्सर्जन पुरै कार्बनको चाहिँ ठेक्का चाहिँ नेपालले लिएर बस्ने होइन नि। नेपालले यसको मतलब फेरि पर्यावरणमा हामी जे गरे हुन्छ भन्ने कुरो पनि होइन, वन जोगाउनु पनि छ। हामीले एउटा ठुलो रुख काटिरहँदाखेरि, बुढो भएको रुख काटिरहँदाखेरि अर्का ठुला बिरुवा रोप्न सक्छौँ। बिरुवा पनि साना बिरुवा होइन, हामीले नर्सरीलाई चाहिँ बिरुवा उत्पादन गर्ने एउटा काम दिन सक्छौँ। त्यसले ठुलो रुख उत्पादन जब बनाउँछ, एउटा ठुल्ठुला बिरुवाहरू चाहिँ हामीले एउटा रुख काट्दाखेरि 100वटा रोप्न सक्छौँ, अभियान चलाउन सक्छौँ कि हामी यो वर्ष पुरै वृक्षारोपण गर्ने, वन उत्पादन गर्न बढाउन सकिन्छ। आज विश्वका कति देशहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ वन काठ उत्पादन गरिरहेछन् र हामी चाहिँ भएका हाम्रा काठहरूलाई चाहिँ कुहाएर पुरै इभन क्यानाडाबाट काठ आउँछ नेपालमा, बर्माबाट काठ आउँछ, इन्डोनेसियाबाट काठ आउँछ, इन्डियाबाट काठ आउँछ, जबकि हाम्रा काठहरू कुहिएर गइरहेछन्।
हजुर, पक्कै पनि यसमा युपिबिसी हजुर,
युपिबिसी एल्युमिनियम आइरहेको छ, त्यो त अझ छँदैछ। अनि
भनेपछि राज्य चाहिँ कार्बन व्यापारबाट पाउने अनुदान लिनमै व्यस्त छ। यसमा नीतिगत सुधारमा चाहिँ
त्यो मात्रै त्यो पनि त्यो लिने मात्रै राज्यको त खास राज्य त्यो लिने भनेर पनि होइन खासमा, त्यो पनि त्यो आइरहेको जस्तो लाग्छ मलाई त। किनभने यो वनलाई नीति के अरे युज गर्न सकिन्छ, कसरी वनलाई उपयोग गर्ने भन्ने त नीति नै भएन, नीति नै छैन। मात्र के छ भने नेपालको वन हरियो धन, नेपालको वन के अरे हरियो वन नेपालको धन, त्यसलाई जोगाउने भने मात्रै छ। त्यो जोगाएर के गर्ने, त्यसलाई व्यावसायिक रूपमा लानु पऱ्यो नि। व्यावसायिक रूपमा कसरी गर्ने, त्यसको चाहिँ व्यावसायिक ऊ चाहिँ नेपालले कसरी फाइदा लिन सक्छ भन्ने कुरो त्यो चिज चाहिँ ठ्याक्कै यस्ता चिजहरू त्यही नीतिगत सुधारमा चाहिँ यस्ता थुप्रै चिजहरू नीतिगत सुधार गर्नु पर्थ्यो नि त व्यावसायिक रूपमा।
प्रतिस्थापन सही कुरा हो। यसमा चाहिँ जस्तै
आज हाम्रो छिमेकी देश चाइनाले प्रत्येक चिजलाई चाहिँ व्यावसायिक बनाएर कसरी त्यसबाट चाहिँ फाइदा लिइरहेको छ त्यो कुरो त हेर्नुपर्ने हो। हाम्रा यत्र मन्त्रीजीहरू विदेश घुम्नुहुन्छ, जानुहुन्छ, सेमिनारहरू गोष्ठीहरूमा जानुहुन्छ र आउनुहुन्छ मात्रै हो कि जस्तो लाग्छ मलाई त, कि उहाँहरूको क्षमतै नभएको कि, र अचम्म लाग्छ क्या। यस्ता सुधारहरू थुप्रै गर्नुपर्ने, यो चाहिँ सुधार भएकै देखिँदैन कि खासमा।
अब यसमा चाहिँ म राष्ट्रिय योजना आयोगले नै पनि नीति बनाउँदै गर्दाखेरि अथवा पञ्चवर्षीय योजना बनाउँदै गर्दाखेरि पनि नीतिगत सुधारका लागि के गर्नुपर्छ त? ल प्रतिस्थापित व्यवसाय गर्न दिने हो भने चाइनाबाट अथवा हामीले इन्डियाबाट पिभिसी आयात गरिरहँदाखेरि हाम्रै भएको नेपालमा भएको काठलाई उपयोग गर्ने गरेर यहाँबाट विभिन्न किसिमका कमोडिटिज वस्तुहरू उत्पादन गर्न सकिन्छ। काठबाट उत्पादन हुने विभिन्न वस्तुहरू उत्पादन गरेर त्यो आयात हुने युपिभिसीलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ र व्यवसाय गर्न सक्छौँ।
होइन, यस्तो छ, मैले व्यावसायिक रूपमा म एज अ युपिसी व्यवसायी सङ्घको अध्यक्ष भएको हुनाले मैले युपिसी व्यवसायको विरुद्धमा त बोल्न कसरी बोल्ने र, तर त्यस्तो भन्दा पनि खास त्यस्तो हामी आज युपिसी व्यवसाय गरिरहेको छौँ, भोलि आएर युपिसी काठको व्यवसाय गर्छौँ हामी, त्यो आयात हो, अहिले यहाँ पनि केही उत्पादन हुन्छ।
त्यो त आयातित हो नि, आयातित हो नि होइन सर?
तर त्योभन्दा पनि मैले भन्नु खोजेको के हो भने हामीले युपिसी व्यवसाय गरौँ कि नगरौँ फरक कुरा हो। म व्यक्तिगत रूपमा युपिसी व्यवसाय गर्छु कि आलु व्यवसाय हो त्यो फरक कुरा हो। तर राज्यले हेर्ने त राज्यको पोलिसी, राज्यको फाइदाको हिसाबले हो नि त।
हजुर।
राज्यको पोलिसीको हिसाबले, फाइदाको हिसाबले हेर्दाखेरि अरबौँ रुपियाँ खरबौँ रुपियाँको काठ चाहिँ वनमा कुहिएर गइरहेको छ, त्यसलाई काठलाई उपयोग गर्ने नीति नै छैन पुरै।
हजुर।
इभन काठ हजुरले डाटा हेर्नुभयो भने डाटा हेर्नु होला, डाटा हेर्नु भने तपाईँको नेपालमा क्यानाडाबाट काठ आउनुपर्ने, बर्माबाट काठ आउनुपर्ने, काठ त आयो नि त। अनि काठ बर्माले काठ काट्दा चाहिँ पर्यावरणमा असर नपर्ने, नेपालमा काट्दा मात्र असर गर्ने हो कि? त्यो त वन मन्त्रालयले भन्नु पऱ्यो नि होइन।
हजुर हजुर, यसमा पक्कै पनि
यस्ता चिजहरू पनि थुप्रै सुधार गर्नुपर्ने चिजहरू छन्, यस्ता सुधारहरू हुनै सकेन क्या। मात्रै मन्त्री बनेर फोटो झुन्डाउने काम केही पनि भएन। अब हुन त केही त होला सामान्य, तर त्यस्तो खास केही पनि भएन।
देखिने गरी चाहिँ नीतिगत सुधार भएको महसुस गर्न पाउनु भएको छैन व्यवसायीहरूले, यो समस्या नै छ।
एकदम एकदम
र तुलनात्मक लाभको हिसाबले चाहिँ कसरी हामी लाभ लिन सक्छौँ, कुन वस्तु उत्पादन गर्दाखेरि कुन ठाउँमा कुन वस्तु उत्पादन हुन्छ होइन, त्यो कुरामा चाहिँ
तपाईँको कतिपय देशहरूमा के देखिन्छ भने जस्तो भारत सरकारले पनि व्यवसाय गर्ने सुरुमा व्यवसायलाई 5 वर्ष ट्याक्स नलिने यस्ता यस्ता अवधारणा पनि छन् कतिपय देशमा। सुरुको 5 वर्ष सुरुमा सस्टेन गर्न टाइम लाग्छ, सुरुमा उद्योग खोलेपछि त्यो उद्योगलाई चाहिँ केही समय संरक्षण गर्ने, उसले त पहिला सुरुमा त गाह्रो हुन्छ नि, सुरुमा त केही समय त सस्टेन हुनु पऱ्यो नि। अथवा राज्यको एउटा रिसर्चले नेपालमा एउटा व्यवसाय एउटा इन्डस्ट्री खोल्यो, त्यो इन्डस्ट्री कतिवटा छन्, त्यसको बजार कति छ, त्यसको क्वालिटी के हो, क्वालिटी पनि हेर्नु पऱ्यो, बजार पनि हेर्नु पऱ्यो, एउटा एकलौटी पनि हुन दिनु भएन।
हजुर।
त्यो चिजहरू पनि नेपालमा उद्योग क्षेत्र खोलियो भनेर ठुला ठुला पोस्टर छापियो, उद्योग क्षेत्रमा ठुला ठुला पोस्टर छापियो, करोडौँ लगाएर लाखौँ लाख रुपियाँ लगाएर विज्ञापन हालियो, टप चाहिँ पत्रिकाहरूमा चाहिँ हालियो। यहाँ खोल्नुपर्ने उद्योग क्षेत्र हो कि उद्योग हो? उद्योग क्षेत्र जति उद्योग औद्योगिक क्षेत्रहरू छन् अहिले, तिनका त्यहाँभित्र उद्योग कति छन्, त्यसको रिसर्च के होला?
त्यो उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा एनालाइसिस भएन।
जब आजको दिनमा गङ्गाजी जति नेपालका औद्योगिक क्षेत्रहरू छन् तपाईँले रिसर्च गर्नुहोला, यी 11 औद्योगिक क्षेत्र छन् नि, औद्योगिक क्षेत्रमा उद्योग कम छन्, एकदम कम छन् उद्योग, तर अकुपाई बढी छ।
11वटा औद्योगिक क्षेत्र। हजुर।
रोयल्टी खानको लागि ती ठाउँहरू अकुपाई गरिरहेको छ। मैले व्यवसाय गर्छु भन्यो भने त्यहाँ पाउँदैन, ठाउँ पाउँदैन। न उद्योग गर्नेले उद्योग के अरे औद्योगिक क्षेत्रमा उद्योग के अरे ठाउँ पाउँछ, तर त्यो होल्ड गरेर राखेको छ। राज्यले दिएको ठाउँ त राज्यले त भन्नु पऱ्यो कि तिमी उद्योग गर कि हटाऊ, त्यो
भनेपछि राज्य नै उद्योग मैत्री नभएको अवस्था चाहिँ छ अहिलेसम्मको विभिन्न विभिन्न पोलिसीदेखि लिएर व्यवहारसम्म नै।
छ। त्यो चिज त होइन। तपाईँले होल्ड गरेर तपाईँलाई जब राज्यले उद्योग गर्ने ठाउँ दिएको छ भने कि तपाईँले उद्योग गर्नु पऱ्यो, यदि उद्योग गर्नु बन्द गर्नु भने तपाईँले ठाउँ छोडिदिनु पऱ्यो नि त। अब नभए त उद्योग चाहिँ नखोल्ने, औद्योगिक क्षेत्र चाहिँ खोल्ने।
हजुर।
जस्तै एकपटक मैले देखेको कुनै एउटा सरकारको पालामा चाहिँ उद्योगमा चाहिँ औद्योगिक क्षेत्र खोलेर ठुलो चाहिँ हङ्गामा गरियो।
हजुर।
औद्योगिक क्षेत्र खोल्नु ठुलो हङ्गामा होइन, उद्योग चाहिँ खोल्नु पऱ्यो कि। भएका औद्योगिक क्षेत्रभित्र कति उद्योग छन्, कति चाहिँ सञ्चालनमा छन्, तिनका समस्या के छन्, कति चाहिँ रुग्ण भएर गएका छन्, कति के भएका छन्, त्यो चिज त हेर्नु पऱ्यो नि।
सही भयो। त्यसको समय समयमा
नेपालको उत्पादनको स्पिरिट त हुनु पऱ्यो नि, उत्पादनको चाहिँ स्पिरिट छैन ठ्याक्कै। अनि मात्रै चाहिँ औद्योगिक क्षेत्र खोलियो भन्ने छ, के गरिरहेको छ, भएका उद्योगहरू पनि अब नयाँ मान्छेले आएर उद्योग खोल्छु भनेर त्यहाँ ठाउँ पाउँदैन, त्यो रोयल्टी खानको लागि चाहिँ उ गरेर राखिया हुन्छ, होल्ड गरेर राखिया हुन्छ, त्यो कसैले दिँदैन। त्यसरी उद्योग बाहिर राख्नु पऱ्यो। अब उद्योग बाहिर आफ्नै चुनौतीहरू छन्, फेरि राज्यले अहिलेसम्म पनि कहाँ उद्योग राख्ने भनेर केही अब त्यो पोलिसीहरू पनि त्यस्ता पनि अब उ गरिएन, कहाँ उद्योग राख्ने, कहाँ स्कुल राख्ने, कहाँ पार्टी प्यालेस चलाउने, कहाँ डिस्को चलाउने भनेर त अहिलेसम्म राज्यले फाइन्ड आउट त गरेन, त्यो पनि भएन।
अहिलेसम्म सही कुरा हो, यकिन गरेका छैन विभिन्न
फेरि त्यो खालका समस्याहरू पनि छ फेरि। र यो खालका चाहिँ चिजहरू चाहिँ मैले अलिकति राज्यलाई उ भने होला, किनभने अब यो हो समस्या चाहिँ यस्ता खालका समस्या धेरै छन्, यो चिजहरूमा चाहिँ सुधार गर्नुपर्ने हो होला। आशा गरौँ अब नयाँ नयाँ मुभमेन्ट, नयाँ उसले केही न केही चेन्ज आउला, एउटा नयाँ पुस्ता नयाँ चाहिँ केही गर्छु भन्दै नयाँ उहरू आइरहेको देखिन्छ।
समग्रमा चाहिँ यी समस्याहरू पनि
अब यसले चाहिँ अब चाहिँ केही चेन्ज होला आशा गरौँ।
आजको श्रृङ्खला हामीले मूलत उद्यमशीलतामा पनि अब कसरी उद्यमी बन्न सक्छ र यसका च्यालेन्ज के कस्ता हुन सक्छन् भन्ने कुराहरूमा छलफल गऱ्यौँ। यसमा विषयवस्तुकै हिसाबले हेर्ने हो भने पनि पाठ्यक्रममा नै विद्यालय स्तरबाट नै बालबालिकालाई उद्यमशीलता के हो र उद्यमी कसरी बन्न सकिन्छ, ट्रेडिङमुखी मात्र नभएर, व्यवसायमुखी मात्र नभएर उहाँहरूलाई विद्यालय स्तरदेखि नै व्यवसायी बन्नुपर्छ, उद्यमी बन्नुपर्छ। उद्यमी बन्दाखेरि तिमीले यस्ता किसिमका सकारात्मक पक्ष पाउन सक्छौ र तिम्रो च्यालेन्ज यो हुन सक्छ भनेर बुझाइयो भने त्यो युवा 17, 18 अथवा 20 वर्ष प्लस हुँदै गर्दाखेरि उद्यमशीलताको विषयमा सैद्धान्तिक ज्ञान अवधारणा बोकेर मार्केटसम्म आइपुग्छ र भोलिको दिनमा उसले इकोनोमीलाई राम्रै इनपुट दिन सक्छ, काम गर्न सक्छ र ऊ आफै पनि समृद्ध हुन सक्छ र राज्यलाई पनि समृद्ध बनाउन सक्छ। आजको छलफल हामी युपिबिसी एसोसिएसनका अध्यक्ष नारायण रेग्मी सरसँग हामीले गऱ्यौँ। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र केही छन् भने पनि सुझाव दिन नबिर्सिनुहोला। हामी फेरि अर्को हप्ता अर्को एपिसोड लिएर आउनेछौँ। त्यस समयसम्मका लागि यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ। हस्त नमस्कार।
मेरा विचारहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो क्रिएटिभ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ काम गर्नुपर्छ, काम गरेपछि राम्रो हुन्छ भन्ने खालको मान्छे हो। त्यसले यो देशमा केही हुँदैन भनेर चाहिँ ठुलो भाष्य पनि निर्माण नगरौँ, कर्म गरौँ। कर्म गरेपछि एक दिन अवश्य सफल हुन्छ। त्यसका लागि केही सहनु पर्ला, केही समय वेट गर्नु पर्ला, तर चाहिँ काम गरेपछि सक्सेस भइन्छ। सबै युवा भाइ बहिनीहरूलाई चाहिँ धैर्य धारण गर्न, मेहनत गर्न, तर यहाँ केही गर्नुको निम्ति म चाहिँ सुझाव दिन्छु। र मेरो चाहिँ अझै एउटा फोकस चाहिँ के हो भने अब त हामी सङ्घीयताको यो चरणमा हुँदै गर्दाखेरि प्रत्येक गाउँपालिकाले, प्रत्येक चाहिँ सङ्घीय चाहिँ निकायहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ उसमा चाहिँ एउटा उद्योगको नीति बनाओस् कि मेरो गाउँपालिकामा के उत्पादन गर्न सकिन्छ, मेरो गाउँलाई चाहिँ के फोकस गरेर चाहिँ देश विदेशमा गर्न सकिन्छ र कसरी हामी उत्पादनको एउटा उसमा गर्न सक्छौँ भन्ने चाहिँ त्यस्तो पोलिसी बनाउने कुरोमा जाओस् भन्ने आशा राख्छु। होला सबै नीतिगत सुधारहरू बिस्तारै अब नयाँ पुस्ता आउँदैछ, सुधार होला र भोलिका दिनमा हाम्रो एउटा भविष्य उज्जवल हुन्छ, आशा राखौँ। धन्यवाद।
पक्कै पनि। Thank you.